प्रधानमन्त्री सुशील कार्कीले जेन जी आन्दोलनकारी, शहीद परिवार र घाइतेका विभिन्न तीनवटा समूहसँग छलफल गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा भएको छलफलका क्रममा तीनवटै समूहले तत्काल सरकार र आन्दोलनकारी बीच सम्झौतामा हस्ताक्षर हुनुपर्ने, दमनकारीमाथि कारबाहीमा ढिला गर्न नहुने, प्रतिक्रान्ति गर्न दमनकारीहरू सलबलाएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने विषय उठाएका थिए। प्रधानमन्त्री कार्कीले सम्झौताको तयारी अन्तिम चरणमा पुगेको र राष्ट्रपतिसँग सल्लाह गरी निष्कर्षमा पुग्ने जानकारी गराउनु भएको थियो। त्यस्तै जेन जी आन्दोलनका घाइते तथा शहीदका परिवारका मागभन्दा सरकार दायाँ बायाँ जान नसक्ने भएकाले माग पूरा हुनेमा ढुक्क रहन पनि उहाँले बताउनुभयो। कतिपय विषयमा सरकारको संवैधानिक र कानुनी सीमा पनि ख्याल गरिदिन उहाँले आग्रह समेत गर्नुभयो। त्यसैगरी प्रधानमन्त्री कार्कीले चुनावमा भाग लिनका लागि आवश्यक तयारी गर्न र जनादेश प्राप्त गरी शान्तिपूर्ण बाटोबाट आमूल परिवर्तनको नेतृत्व लिन पनि उहाँहरूलाई सुझाव दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।